नमस्कार। आज हामी भगवत गीता अनुसार सफलता प्राप्त गर्ने 21 महत्त्वपूर्ण उपायको बारेमा चर्चा गर्नेछौँ। यी उपायहरू अपनाएर जीवनमा शान्ति, सफलता र समृद्धि प्राप्त गर्न सकिन्छ। आजको यो ज्ञान तपाईको जीवन परिवर्तन गर्न सक्छ। भगवत गीता केवल एउटा धार्मिक ग्रन्थ मात्र होइन, यो जीवन जिउने कला सिकाउने महासागर हो। यसलाई पढेर अथवा सुनेर जीवनमा अपनाउने जोसुकै पनि सफलता, आत्मविश्वास र शान्ति प्राप्त गर्ने गर्छ। आज हामी भगवान श्री कृष्णले दिएका 21 अमृत उपदेश सुन्नेछौँ, जसले तपाईका हरेक दिनलाई नयाँ ऊर्जाले भर्नेछ। त्यसैले अन्तिमसम्म रहनुहोला। कर्मण्येवाधिकारस्तस्यै महाफलेषु कदाचन। कर्म गर, फलको आशा नगर। आफ्नो कर्तव्यमा केन्द्रित बन, फलको चिन्ता नगर। जब तपाई कर्ममा ध्यान दिनुहुन्छ, फल स्वतः आउँछ। निष्काम भावले कर्म गर। साँचो कर्म त्यही हो जसमा कुनै स्वार्थ हुँदैन। जब तपाई स्वार्थहीन सेवा गर्नुहुन्छ, भगवान स्वयं तपाईको सहयोगी बन्छन्। आत्मा नियन्त्रण गर। तपाईको सबैभन्दा ठुलो शत्रु तपाईको अनियन्त्रित मन हो। जो आफ्नो मनलाई नियन्त्रणमा गर्न सक्छ, ऊ नै असली विजेता हुन सक्छ। श्रद्धा र विश्वास राख। श्रद्धा बिना सफलता सम्भव छैन। जसले आफूमा र आफ्नो कर्ममा र भगवानमा विश्वास राख्छ, ऊ असफल हुन सक्दैन। कठिनाइहरूलाई अवसरको रूपमा हेर। जीवनका हरेक चुनौती तपाईका लागि केही सिकाउन आउँछन्। कठिनाइहरूबाट डराउनु होइन, विजय प्राप्त गर्न आएका हुन्छन्। त्यसैले त्यसबाट केही कुरा सिक्नुहोस्। सत्सङ्ग गर। जसले सङ्गत राम्रो गर्छ, उसको जीवन पनि राम्रो बन्छ। असल सङ्गतले तपाईलाई उचाइमा पुर्याउँछ। मोहलाई जित। जीवनलाई हल्का रूपमा लिनुहोस्। मोहले मानिसलाई अन्धो बनाउँछ, तर ज्ञानले सत्मार्ग देखाउँछ। लोभलाई त्याग। संसारको सबै दुःखको जड लोभ हो। जसले लोभ त्याग्छ, ऊ सधैँ आनन्दमा रहन्छ। क्रोधलाई नियन्त्रण गर। क्रोधले मानिसको सबै गुण नष्ट गर्छ। जब क्रोध आउँछ, मौन बस्नुहोस्, ध्यानमा बस्नुहोस्। आत्मज्ञान प्राप्त गर। जसले आत्मज्ञान प्राप्त गर्छ, ऊ मुक्त हुन्छ। आत्मज्ञान जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो। भगवानको शरण ल्याऊ। तपाई सबै समस्याहरू समाधान भगवानको चरणमा छ। एकपटक भगवानमा समर्पित हुनुहोस्, तपाई कहिले पराजित हुनुहुन्न। धैर्य राख। सुख र दुःख दुवै अस्थायी छन्। धैर्य नै तपाईको असली शक्ति हो। योगको अभ्यास गर। योग केवल शरीरका लागि मात्र नभएर आत्माका लागि पनि हो। ध्यानले तपाईको जीवनलाई चमत्कार गराउँछ। त्यसैले योगको अभ्यास गर। साँचो मार्ग अनुसरण गर। धोका दिनेहरू कहिले सफलता प्राप्त गर्न सक्दैनन्। सत्यको मार्गमा हिँड्नुहोस्, जीवन सुन्दर बन्नेछ। अहंकार त्याग। अहंकारले पतन ल्याउँछ। जसले अहंकार त्याग्छ, उसलाई भगवानले मन पराउनुहुन्छ भनेर यो भगवत गीतामा उल्लेख गरिएको छ। आफ्नो लक्ष्यमा अडिग रहु। एक समयमा दुई डुङ्गामा पाइला राख्न सकिँदैन। जस्तै जुन लक्ष्य रोज्नु भएको छ, त्यसैमा अडिग रहनुहोस्। परोपकार गर। परोपकारले तपाईलाई भगवानको नजिक पुर्याउनेछ, त्यसकारण परोपकार गर्नुहोस्। भगवानलाई सम्झ। भगवान सधैँ सम्झिने मानिसले कहिले एक्लो हुँदैन। जसले भगवानलाई जहिले पनि सम्झिन्छ, उसले एक्लो महसुस गर्न सक्दैन। अहिंसा अवलम्बन गर। हिंसाले कहिले शान्ति आउँदैन। जसले अहिंसा अपनाउँछ, ऊ भगवानको प्रिय हुनेछ। ध्यान गर। ध्यानले तपाईको जीवनमा जादु ल्याउँछ। केवल 5 मिनट ध्यान गरेर दिन सुरु गर्नुहोस्, चमत्कार महसुस गर्नुहुनेछ। आजको यस भिडियोबाट हजुरहरूले के सिक्नुभयो यदि कमेन्ट बक्समा गएर लेखिदिनुहोला। यदि तपाईलाई यो ज्ञान उपयोगी लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गर्न चाहिँ नबिर्सिनुहोस्।
यस्तो नै अन्य प्रेरणादायी भिडियोहरू हेर्नका लागि बेल आइकन थिच्नुहोस्। हरे कृष्ण, जय कृष्ण। आज।